गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। म हो सुनिता थापा मगर। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ फ्राइडे, सबै नानीहरूको नि इक्जाम सकिएर चाहिँ बिदा छ। बाहिर चाहिँ एकदमै जाडो महिना जस्तो छ है, जाडो महिना जस्तै पानी हुसुसुसुसु आइरहेछ। मैले चाहिँ अहिले भर्खर घरहरू सनक्क सफा गरिसकेँ। अनि आज चाहिँ म गर्दैछु पानीले धेरै पानी भएर सबै पानीले चाहिँ मेरो प्लान्टहरू बिरुवाहरू चाहिँ सबै लतारेर अलिक अल्गो अल्गो पनि भयो, सबै लतारेर केही राखेको छैन। त्यही भएर त्यो चाहिँ म आज कटिङ गर्दैछु। साथीहरू हेर्नु होला, बाहिर हो यसरी मैले राखेको छु, फुलै फुल, प्लान्टै प्लान्ट भनौँ न। अनि यसरी राखेको छु, यसरी छ। यहाँ चाहिँ मेरो डेजी सुतिरहेछ यी। अनि त्यस पछाडि चाहिँ म काट्दैछु, सबै छाँट्दैछु। यो फुल, मेरो फुल चाहिँ यत्रो यत्रो भइरहेछ। यी पुरै पानीले लतारेर क्या, धेर पानी भएर यो त यहाँबाट यसरी यसरी पुरै नुहेर है केही छैन, त्यत्रो भइरहेछ। त्यही भएर म चाहिँ आज पुरै यो घारी फाल्दैछु। अब आधी आधी सनक्क पार्छु। गाइज हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म चाहिँ लाग्दैछु कामतर्फ। तानिराखेको छु। यताको पनि सबै लामो लामो भइसकेको छ है। यो क्यारेटमा चाहिँ सागहरू रोप्नको लागि मैले यो क्यारेट थुपारेको। अब अहिले त यस्तो पुरै बर्खा लागेर सब जताततै हिलै हिलै छ है। अब अलिक हिउँदो लागेपछि चाहिँ माटो भर्छु। त्यस पछाडि मेरो त मसरुम पनि उम्रिसकेको छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फुलहरू रोपेको छु, यहाँ घिरौला, यहाँनिर चाहिँ यो पानीमा उम्रेको मसरुम, तर खानु त हुँदैन होला, तर कति मजाले एक छाक त हुने रहेछ। के गर्नु, टिपेर खाऊँ कि टिपेर खाऊँ भने भरे स्वर्ग पुगिन्छ होला। सो गाइज म चाहिँ त्यो टिपेर खाँदिनँ। तिते करेलाको बोट पनि सबै पानीले मारिसक्यो। यति धेरै पानी आएको छ यसपालि त, सबैभन्दा बढी पानी यसपालि नै आएको होला जस्तो लाग्छ मेरो विचारमा मेबी। यहाँ धनियाँ छरेको थिएँ, यहाँ पनि सबै मऱ्यो। यहाँ पनि साग छरिदिएको छु, भर्खर उम्रिँदैछ है। यदि कसैलाई मेरो यति घरको प्लान्टहरू मन पर्यो भने सिधै मलाई सम्पर्क गर्नुहुन्छ गाइज। यो चाहिँ मेरो विज्ञापन पनि हो है। सो फाइनली गाइज आज चाहिँ म यही काम गर्न लागिरहेको छु। Let's start. म चाहिँ सबै काट्न आँटेँ, कस्तो भएको छ है, सब काटिदिने हो आज, सिद्ध्याइदिने हो, फाँडी हानिदिने हो। पहिला पहिला यस्तै गाउँमा यत्रो यत्रो खाङ्राङ डोको बोको अनि सोतर क्या, झमझम सोतर काट्नु त्यो पातलेको कट्टुस हुन्छ नि, कट्टुस पातलेको झ्याम झ्याम काटेको याद आयो। यत्रो भएको छ है, काट्नु नि माया लाग्छ। सो म त्यसको पालो अब। फाइनल्ली गाइज मैले चाहिँ त्यस्तो झमझम परेको फुलहरू चाहिँ सबै यसरी ठुट्टै लाएर काटेँ। अहिले त छ्याङ्ग पनि भयो, यिनीहरूले नि सास फेऱ्यो होला सायद। अब यहाँ सबै फोहोरै फोहोर छ, झ्यासै उहाँ पर उफ यति थुपारेँ मैले चाहिँ। सो अब यहाँनिर चाहिँ सबै सफा गर्छु सिनिक्क पारेर। त्यस पछाडि आजको काम सक्यो। त्यस पछाडि खानासाना बनाउँछु, खाना खान्छु। सबै धारा खुस्केको खुस्केको गरेर के सब भिजिसके।
सानो खालको मन परेन।
फाइनल्ली गाइज हेर्न सक्नुहुन्छ, यो मैले चाहिँ एकदमै सफा पनि बनाइसकेँ, सबै सफा गरिसकेँ। त्यस पछाडि अहिलेको यो मौसमै यति आनन्द लाग्ने छ कि एकछिनमा पानी आउने, सरर हावाहरू चलिराख्ने, त्यस पछाडि यो आफ्नो घर वरिपरि बिरुवाहरू हुँदाखेरि चराचुरुङ्गीको आवाजहरू सुन्ने होइन, कति आनन्द लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ? आजलाई चाहिँ मेरो बिहानको काम सकिसकेको छ गाइज। सो फाइनल्ली गाइज म चाहिँ पसिनासरी भएर मैले चाहिँ अब भर्खरै सकेँ सबै सफा बनाएर। अब चाहिँ म खाना बनाउँछु। आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो video, like comment share subscribe गर्न नभुल्नु होला। अब फेरि पनि अर्को यस्तै यस्तै डेली भ्लग लिएर उपस्थित हुनेछु। हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजलाई भने bye bye, tata, have a nice day सबैजनालाई। सबैजना जहाँ भए पनि स्वस्थ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजलाई भने यति नै, बाई बाई।